हेलो गाइस, रेडी भयो सबै कुरा है। मसला नि पस्यो,
पस्यो पस्यो, खारखुरै पस्यो।
खोर्सानी। हेर्दै जानु होला, हामीले सिस्नो खोजेर थेप्ना खाएको। तपाईँहरूलाई फुल भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु गाइस।
नयाँ हुनुहुन्छ भने लाइक एन्ड यदि हाम्रो
सब्सक्राइब पनि गरिदिनु होला भन्दै म भिडियोलाई अब अगाडि बढाएँ। हस् त ओके, हेर्दै जानु होला, म भिडियोलाई अब अगाडि बढाएँ त। छोरी चाहिँ किन एकै बिहानै उठेको? छोरी मम्मीले साथी दिनु उठेको?
हजुर बाबा, मम्मीलाई सेले खानुहुन्छ त्यही भएर।
मेरो छोरी आमाको साथी यही मेरो छोरी हो।
गाइस, अनर्थ नसोच्नु होला, हामीले मकैको चेक्ला बनाउँदा चाहिँ यसरी छिन्काउने गर्थ्यौँ, तर म आज चाहिँ धेरै भएकोले गर्दा यसरी छिन्काउँदैछु। त्यही भएर मेरो नानी बाबाहरूले चाहिँ मासु भात, त्यही भएर मैले चाहिँ सिस्नु र थेप्लो पकाएको छु। त्यो पनि देखाउने छु गाइसहरू, त्यो पनि देखाउने छु। अहिले चाहिँ बनाउँदैछु चेक्ला, एकछिनमा चाहिँ अब म माम पकाउँछु।
यो चाहिँ गाइस थेप्ला, अब थेप्ना बनाउने हो है। थेप्नाको लागि पानी,
थेप्ना नि थेप्ला।
यो भात भाँडा हो, थेप्ना भाँडा हो। पाकी पछाडि मकै थेप्नाको चाहिँ खाना एकदम यसको तरकारी चाहिँ सिस्नु हो।
गाइस, मकै खोज्ने हो।
सिस्नु टिपेर योसँग मिठो गरी खाने हो। के गर्नु, दसैँ आउनु बाँकी नै छ गाइस। दसैँ आइसके पछाडि त मासु भात नै खाने हो होइन।
बेबी।
दसैँमा मासु भात भन्दा अहिलेको अर्ग्यानिक राम्रो।
एकदम मकै थेप्ना अनि के अरे सिस्नु।
सिस्नुको झोल, तरकारी झोल पकाउने हो, खाने हो गाइसहरू।
ल हेर्नुहोस् गाइस, को कसले मनपर्छ कमेन्टमा भन्नु होला। गाइस मकैको थेप्ना नि बनाइसकियो र अहिले चाहिँ सिस्नु हामीले टिपिरहेछौँ। यो सिस्नुको फुल देखिरहनु भएको छ। हातले टिप्नु, हातले। सिस्नु यसरी पाउँछ हाम्रोमा, एकदम सिस्नुको फुल, फुलेको फुल, सिस्नुको फुल हेर्नुहोस् है गाइस, हामीभन्दा धेरै हाइटमा। सिस्नु टिपिसक्यो गाइस। अब यसलाई चाहिँ नाङ्लोमा फिन्जाइरहेछौँ। अब यसमा चाहिँ केही उड्ने जन्तुहरू छ कि, त्यस्तै अब किरा फट्याङ्ग्राहरू छ कि भनेर अब यसरी फिजाइसके पछाडि हल्का मकै पिठो नै हाल्नुपर्छ। त्यसमा चढ्नु निक्लिँदाखेरि फेरि त्यो खानुको लागि त्यो गन्धमा आउँछ, तर पनि उडेर जान्छ क्या। घाममा निक्लिसकेपछि घाममा सुकाउनुपर्छ। अब यसलाई 5-10 मिनट हामीले घाममा लानेछौँ। सट्ट यसरी घाममा राखिसके पछाडि यहाँको जति किराहरू भएको सब उडेर जानेछ, किनकि यो एकदम अर्ग्यानिक चिज हो। यसमा विषालु विषालु किराहरू पनि हुनसक्छ। सो त्यही भएर हामीले चाहिँ ध्यानपूर्वक तरिकाले बनाउनुपर्छ यसलाई। अब यसमा हल्का मकै पिठो नै छराउनुपर्छ। ओइ ओइ मकै पिठो हल्का ल्याउ त। ल आयो गाइस मकै पिठो, देखिरहनु भएको छ, म छराइरहेको छु। यो मकै पिठोमा चाहिँ घामले पोलेपछि त्यो आफै भुइँमा झरे अब त्यो हुन्छ नि यो र अब किरा फट्याङ्ग्राहरू। ल अब यसलाई 5-10 मिनट यसो घाममा सुकाउनुपर्छ। त्यस पछाडि स्पेसल तरिकाले खाने हो। घाममा सुकाइसक्यो।
गाइस अब यो सँग यो के अरे यो अदुवा, अनि यो अदुवा भएको, अनि यो लसुनहरू पनि यसरी, अनि यो के भन्छ धनियाँ, यो धनियाँ कारे धनियाँ, यो दुईटा कारे धनियाँ, यो लसुन अदुवा लगायत बाँकी अब सिल्टिम्बुर हाल्नुपर्छ।
ल गाइस।
अनि सिल्टुम्बुर हालिसके पछाडि चाहिँ यो सिस्नु एकदम टेस्ट हुनेछ। अब यहाँ सिल्टुम्बुर आउँदैछ, यो सिल्टुम्बुर पनि हाल्नुपर्छ गाइस, दिइरहनुपर्छ। यति चिज मिसाइसके पछाडि यो सिस्नु एकदम दामी हुनेछ। अनि हाम्रो सिस्नुको भाँडा यो उम्लिसके पछाडि हामीले लगाउनेछौँ र त्यस पछाडि हल्का ढकनी ढाकिसके पछाडि दलेर चाहिँ चट्ट स्पेसल हुन्छ है गाइस। आगो नि यसरी बाल्नुपर्छ, गाउँले जीवन भनेको है। कराईमा टक्क सिस्नु छ, उम्लिरहेछ
अहिले पहिलाको भुचालु छैन, हामी चाहिँ छु भन्थ्यौँ, कुन त के भन्छन् अरू चाहिँ आएर कपाल
गाइस। यसको नि व्यवस्था हुँदैछ। अब यसरी गर्नुपर्ने हुन्छ, ढुङ्गामाथि ढुङ्गाले नै पिटेर चाहिँ यसलाई मसिनो धुला पार्नुपर्ने हुन्छ।
नि त्यो पहिला मलाई
त्यहाँ नै सबै एकैचोटि
यो के हो, यो जिरा, जिरा पनि यसरी हाल्नुपर्ने हुन्छ।
के
नभने
भान्जी, मेरो भान्जीले सिस्नु कतिको मनपर्छ?
धेरै मनपर्छ मामा।
र आज चाहिँ सिस्नु है भान्जी, ल मेरो भान्जीले नि सिस्नु मनपर्छ।
हस्,
ल निजाउन सिस्नु कतिको मनपर्छ हौ?
एकदमै
एकदम मनपर्छ।
माघमा 14 महिना थियो, फागुन चैत वैशाख
ल ठिक छ, आज सिस्नु मनपर्छ। तिमीलाई सिस्नु कतिको मनपर्छ ओए? रेडिमेड भयो गाइस, अब चाहिँ यो एकदम तयार भयो।
साउनमा अन्त साउन 14 महिना थियो, साउन
अब चाहिँ यो तयार भइसक्यो। यो चाहिँ झप्प सिस्नुमा हाल्नुपर्ने हुन्छ।
दादा पनि साउन के
त साउनको 14 महिना थियो। के तलाई तेरो मम्मीले भन्दैछ
रेडी हुनु आँट्यो यहाँ पनि गाइस। यसो हेरेर चाहिँ अब मन पराइदिनु होला। हाम्रो आजको खाने तरकारी एकदम अर्ग्यानिक सिस्नु हो। कतिपय दाजुभाइ दिदीबहिनीहरूले पनि खानु त भएको होला, सिस्नुमा के पाउँछ भन्ने विषय त म भनिराख्नै पर्दैन, खानुपर्छ, गाउँले जीवन भनेको यस्तै हो। अनि यसरी फिरफिरीले चाहिँ मसिनो पार्नुपर्ने हुन्छ गाइस। फिरफिरी हालिसके पछाडि चाहिँ पिठो नै बनाइदिन्छ नि त, एकदम दाल सेम दाल हुन्छ गाइस।
रोल
हेलो गाइस, रेडी भयो सबै कुरा है, मसला नि पस्यो।
पस्यो पस्यो खरखुरे पस्यो।
अब स्पेसल सिस्नु रेडिमेड भयो है गाइस। अब चाहिँ
ल धुर
दाजुको
पर खुर्सानीले जेठो एक दुईवटा
अनि कराएर पुग्दिन। यस्तो गर, यस्तो गर।
प्रशान्तलाई
म ठिक त न
हेलो गाइस, हाम्रो चाहिँ यस्तै छ गाउँले जीवन है। मकै को थेप्ना लगायत सिस्नु। छोरी कतिको मनपर्छ सिस्नु?
राम्रो।
राम्ररी मनपर्छ।
ल ओइ निजनी
अनि प्रशान्त कति मनपर्छ? यो चाहिँ मेरो गाइस,
अलिकता हेरिराख्नु त्यसो गरेर
कहाँ गर्न त नानाको
यो चाहिँ मेरो सानो डनको है गाइस, उहाँ नै भन्छ।
अब खोज्छौँ के न
जाउ रामी पिनुङ त दुईटा।
ट्याक्क त्यो मात्रै इत्ता सर्ट मात्रै निजने पनि मिग।
हेमा
अब हेर्नु,
रिमा कि
खाएको मैले।
मैले गरिसकेँ।
हेलो गाइस, म पनि अब खोर्सानी लिनुको लागि रेडी भइरहेको छु। आजको हाम्रो सिस्नो अनि थेप्ला कस्तो छ म नि खाएँ गाइस, एकदम मिठो छ गाइस, एकदम मिठो छ।